म एउटा राजनीतिक दलको अध्यक्ष हुँ, म प्रश्न भन्छु, नेकपाको दलबाट निर्वाचित वार्ड अध्यक्ष, प्रमुख या उपप्रमुख, तपाईँहरूको एउटा एजेन्डा, यो पनि एउटा एजेन्डा बन्नु पर्यो अब आफ्नो कामको सन्दर्भमा, आफ्नो स्थानीय सरकार सञ्चालनको सन्दर्भमा। त्यस्तै नेपाली कङ्ग्रेसबाट पनि निर्वाचित साथीहरूलाई अनुरोध गर्छु, तपाईँहरूको पनि एउटा एजेन्डा बनोस्। माननीय मन्त्रीज्यू, यस्ता काममा अनेक खालका गैर सरकारी संस्थाका माध्यमले आउने साथीहरू पनि स्थानीय सरकारसँग जोडिएर जानु पर्यो। स्थानीय सरकार एकातिर छ, यो कतिपय त बिजनेस टाइपको पनि भइरहेछ, मिडियामा आउँछ अनि एउटाले कुनै प्रस्ताव हाल्यो, प्रस्ताव थाप्यो, त्यसपछि कुद्यो दौड्यो, यो सरकारको काम हो। स्थानीय सरकार यसलाई सम्पादन गर्न सक्छ, सक्षम छ। वार्ड वार्डका साथीहरू, वार्ड अध्यक्ष साथीहरू, तपाईँहरूले आफ्नो माध्यमले आफ्नो ठाउँको आफ्नो भूगोलभित्र यी समस्याहरू 6 महिनाभित्र समाधान गर्नुहुन्छ कि 2 महिनाभित्र गरिसक्नुहुन्छ कि 1 महिनाभित्र गरिसक्नुहुन्छ कि एउटा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ। केवल विकासका अन्य कुराहरूमा मात्रै हामी नगर सभा, गाउँ सभा चलाउने होइन, यो सामाजिक विकृतिका रूपमा रहेका अरू धेरै चिजहरू पनि छन्, त्यसलाई पनि रूपान्तरण गर्नको निमित्त स्थानीय सरकारका प्रतिनिधि साथीहरू लाग्नुहोला। जिल्ला स्थित राजनीतिक दलहरू, हामी जो दलका साथीहरू छौँ, अरू अरू धेरै अब समय गफ गरेर खेर नफालौँ। यसमा जति पनि भोटरहरू छ कुनै न कुनै दलसँग सम्बन्धित छ, प्रत्येक घर परिवार प्रत्येक राजनीतिक दलसँग आबद्ध छ। अनि हामी राजनीतिक दलका साथीभाइहरूले यसलाई एउटा कामको एजेन्डा नबनाउने, यसलाई छलफलको एजेन्डा नबनाउने, यसलाई सुधार्नको निमित्त नलाग्ने, अनि यो भएन त्यो भएन मात्रै भनेर गफ गरेर अब हामी समय खेर नफालौँ। यो हेर्दा र सुन्दा पनि सुन्न नपर्ने विषय हो नि त यो। अहिलेको यो युगमा मान्छे चन्द्रमामा बस्ती बस्न लाग्यो, अनि हामी यहाँ गोठका कुरा गरिरहेका छौँ। अब भन्नुहोस् त, दुनियाँको बुझेको मान्छेले के बुझ्छ हामीलाई? पुच्छर जोडिदियो भने हामी कहाँ पुग्छौँ त? अब त्यो युगतिर हामी पो अहिले त्यतातिर छलफल गरिराखेका छौँ। त्यसैले यो समस्या कुन पालिकाले सबभन्दा पहिला पूर्ण रूपमा नियन्त्रण गर्छ, कति छिटो गर्छ, यो छलफलको विषय हुन्छ र जिल्ला समन्वयका प्रमुखज्यू, कार्यवाहक प्रमुखज्यू यो यहाँ आउनुभएको छ। यसलाई एउटा मूल्याङ्कनको परिधिभित्र, स्थानीय सरकारको कामको मूल्याङ्कनको परिधिभित्र, तपाईँहरूको अनुगमनको परिधिभित्र यसलाई राख्नुहोला। नगर प्रमुख, उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सबै सक्षम नेतृत्व आएको छ अहिले जिल्लाको 11वटा स्थानीय तहमा। तपाईँहरूले आफ्नो ठाउँबाट यसलाई न्यूनीकरण होइन निर्मूलै गर्ने गरी अगाडि बढ्नको निमित्त प्रेरित गरौँ, लागौँ। राजनीतिक दलका साथीहरू पनि यही ढङ्गले लाग्नुहोला। म नेकपाको पार्टी अध्यक्ष, मेरा पार्टीसँग जोडिएको कुनै पनि कार्यकर्ता यदि यस्ता कुरालाई उन्मूलन गर्ने दिशामा अगाडि लाग्दैन, यसलाई बदल्नतिर लाग्दैन, त्यो चेष्टा गर्दैन, अनि भन्छ नेकपाको सदस्य, यो कुरा सम्भव हुनेवाला छैन। पार्टीले पनि यसलाई एउटा मूल्याङ्कनको विषय बनाइरहेको छ, बनाउँछ है। त्यस्तै म नेपाली कङ्ग्रेससँग पनि यही अपेक्षा गर्छु र हामी सबै मिल्यौँ भने माननीय मन्त्रीज्यू यो 2 महिनाभित्रै यो समाधान हुन्छ है। म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई, हामी सबै लाग्यौँ भने यो 6 महिना 3 यो चाहिएन, स्रोत पनि चाहिँदै चाहिँदैन। स्रोत किन चाहिन्छ यसको लागि? अघि कसले वैकल्पिक व्यवस्था, के वैकल्पिक व्यवस्था? आफ्ना परिवारका सदस्य गोठमा सुताइरहेछौँ, अर्को विकल्प सरकारले दिनुपर्छ, घरमा ल्याएर सुताउने हो नि त त्यो। अनि के विकल्प यसको लागि, के पैसा? अब यतातिर त यो छलफल विषय पनि बन्दैन है साथीहरू। त्यसैले उत्साहपूर्वक यो काममा सहभागी बनाऊ। म यति विश्वास दिलाउन चाहन्छु, दैलेख जिल्ला लगभग 2 महिना या 3 महिनाभित्र अब गाउँसभा चल्छन्, नगरसभाहरू चल्छन्, जिल्ला सभा चल्छ। यसमा हामी यो विषयलाई फेरि अर्को पटक अर्को वर्ष यो छाउगोठ भनेर ब्यानर राखेर नबस्ने गरी हामी अगाडि बढ्छौँ।